सबैजनालाई नमस्कार भन्न चाहन्छु। म चाहिँ आज फेरि हजुरहरू सामु आइसकेको छु है। नाइट भ्लग लिएर म चाहिँ आइसकेको छु है। म चाहिँ अहिले साउदी दमाममा छु हैन, रमलगारी पनि भन्छन् क्यारे यसलाई। अनि आज चाहिँ हजुरहरूलाई मेरो रुमको टपबाट यसो यो साउदी दमामलाई चाहिँ निहाल्दाखेरि चाहिँ कस्तो चाहिँ देखिन्छ भनेर चाहिँ हजुरहरूलाई मैले देखाउन गइरहेको छु। भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। भर्खरै घाम चाहिँ अस्ताएर हल्का इन्द्रेणी परे जस्तो देख्न सकिन्छ हैन। यो चाहिँ साउदी दमामको सिटी हो है। तपाईहरुले देख्न सक्नुहुन्छ। यो चाहिँ साउदी दमामको सिटी हो। एकदम अब साँझ परेपछि चाहिँ अब पुरा रोडहरूका बत्तीहरू झिलिमिलीहरू बलेको देखिन्छ हैन। हल्का हल्का बिल्डिङहरू देख्न सकिन्छ है। यहाँ नजिकै फेरि स्टेडियम पनि छ। यो नजिकको चाहिँ यो स्टेडियम हो। हामी बस्ने रुमदेखि नजिकै पर्छ हैन स्टेडियम चाहिँ। ल हेर्नुहोस्, साउदी दमाम है त। के कस्तो लाग्दैछ भिडियो कमेन्ट गर्नुहोला है। यो चाहिँ साउदी दमाम यतापट्टि पनि देख्न सक्नुहुन्छ। म तपाईहरुलाई यता पनि देखाउन चाहन्छु। यता पनि चाहिँ पुरै ल हेर्नुहोस्, यो चाहिँ रातको लगभग साँझको समयमा, रात त नभनौँ क्यारे साँझ होइन, अब साँझ पर्न पर्न लागेको अवस्थाको तपाईहरुले यो दृश्य देख्न सक्नुहुन्छ। यस्तो छ होइन अहिले टक्क लगाइकन एकदम राम्रो देखिन्छ है, एकदम राम्रो देखिन्छ। साउदी पनि अमेरिकाभन्दा कम छैन है, साउदी पनि अमेरिकाभन्दा कम छैन। यो चाहिँ दमाम सिटी हो, साउदी अरबको दमाम सिटी। म चाहिँ मेरो रुमको टपबाट हजुरहरूलाई हल्का सेयर गरौँ भनेर चाहिँ सेयर गरिरहेको छु। यहाँनिर हाम्रो लुलु हाइपर मार्केट देखिन्छ, साथीको होइन, लुलु हाइपर मार्केट नजिकै पर्छ होइन। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, के कस्तो लाग्दैछ। कृपया मेरो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि नयाँ हुनुहुन्छ भने हैन, यो साथी यो भिडियो चाहिँ नयाँ जो मसँग जोइन हुनुहुन्न उहाँहरूले हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि साइडमा रहेको बेल आइकन बटनलाई पनि अन गर्नुहोला, ताकि मैले हालेका भिडियोहरू तपाईँहरूले फेरि नयाँ नयाँ भिडियोहरू देख्न सक्नुहुनेछ है त। अनि भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यो चाहिँ बिस्तारै बिस्तारै झन् झिलिमिली हुँदैछ हैन, पुरा बत्तीहरू अन हुँदैछन् होइन। देख्न सक्नुहुन्छ है, यहाँनिरबाट देख्दा चाहिँ अलि राम्रो देखिँदो रहेछ होइन। म चाहिँ आज बिदाको दिन यसो टपमा आएर यसो दमाम सिटीलाई चाहिँ निहाल्नु पर्यो भनेर हल्का साँझको समयमा टपमा आएको थिएँ। अनि यसो एउटा भिडियो पनि बनाइहालौँ क्यारे, देख्दाखेरि यसो सुन्दर पनि लाग्यो होइन। लाइटहरू बलिरहेको छ टक्क, सँगले चाहिँ राम्रो देखिएको छ होइन। त्यही भएर चाहिँ एउटा भिडियो पनि बनाएको छु। सबैजनाले माया गर्नुहोला। अहिलेसम्म माया गरेर म यहाँसम्म आइसकेको छु। अझै हजुरहरूको साथ सपोर्टको लागि पनि आश गर्दछु है। हजुरहरूको साथ सपोर्ट पनि अझै आश गर्दछु है त। सबैजनाले माया गर्नुहोला है त। म चाहिँ आज दमाम सिटीको चाहिँ नाइट भ्लग हल्का चाहिँ बनाऊँ भनेर बनाएको छु। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला है त भन्दै म चाहिँ अब भिडियोलाई इन गर्न गइरहेको छु। मेरो भिडियो हेरेर के कस्तो लाग्यो तपाईँलाई होइन, कस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया पनि दिनुहोला भन्दै यतिखेर चाहिँ यहाँको अवस्था भन्नुपर्दा हल्का हल्का जाडो छ होइन, हल्का जाडो, हल्का हल्का जाडो सुरु भएको छ दमाम चाहिँ साउदी अरबमा हल्का जाडो जाडो मौसम छ है त, यस्तै छ। परदेशमा काम गर्नुपर्ने, 12 घन्टा ड्युटी गर्नुपर्ने अवस्था। जो परदेशमा हुनुहुन्छ उहाँहरूलाई त सबैलाई थाहा हुन्छ नै, नेपालतिर हुनुहुन्छ उहाँहरूलाई चाहिँ थाहा नहुन सक्छ। विदेशमा चाहिँ देख्दा सुन्दर छ, तर पनि यहाँ सबैका आफ्ना आफ्ना कथा व्यथाहरू हुन्छन् होइन, आफ्ना समस्याहरू हुन्छन्। कोही रङ्ग रमाइलो घुम्नको लागि होइन, के छ परदेश पनि घुमौँ भनेर पनि आइन्छ भने खै घर परिवारको बाध्यता व्यवस्था होइन, आर्थिक समस्याको कारणले गर्दा पनि आउने गरिन्छ। जे होस्, सहर चाहिँ सुन्दरै छ। साउदी अरबको दमाम चाहिँ एकदम राम्रो छ। यहाँका घरहरू चाहिँ त्यति हल्का हो भने चाहिँ छैनन् है। यहाँ लगभग सेम सेम साइज छन्, कुनै कुनै अग्ला छन्, अगाडिको थोरै अग्लो छ होइन, नभए चाहिँ प्रायः सेम सेम टाइपका हुन्छन् यहाँ चाहिँ। हाम्रो यो दमाममा चाहिँ यस्तो ठुला बिल्डिङ छैन। सबैजनाले मेरो भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद भन्दै यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र सबैलाई चाहिँ देखाउनु होला होइन, देखाइदिनु हुन अनुरोध गर्दछु। नाइट भ्युज होइन, साउदी अरबको दमामको नाइट भ्युज। ल, सबैजनालाई धन्यवाद। सबैजना मेरो भिडियो हेरिदिनु भयो, त्यसको लागि धन्यवाद भन्दै म चाहिँ यो भिडियोलाई इन गर्न गइसकेको छु, गइरहेको छु होइन। ल, सबैजना स्वस्थ रहनुहोला, मस्त रहनुहोला, जहाँ हुनुहुन्छ खुसी सुखीका साथ बस्नुहोला भन्दै मेरो भिडियोलाई चाहिँ इन गर्न चाहन्छु। सबैजनालाई हेरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै जाँदा जाँदै मेरो च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है सबैजनाले। हजुरको एक सब्सक्राइब चाहिँ मेरो लागि एकदम महत्त्वपूर्ण हुनेछ होइन। एक सब्सक्राइब अनि एक लाइक चाहिँ मेरो लागि एकदम महत्त्वपूर्ण हुन्छ होइन। त्यसैले भिडियो हेरेर सपोर्ट दिनुभयो धन्यवाद। अनि च्यानलमा जोइन हुनुहुन्न भने जोइन हुनुहोला भन्दै मेरो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, नमस्ते।